सर, हजुरको परिचय भनिदिनु न।
हजुर नमस्कार, म ठगेन्द्रप्रसाद न्यौपाने। म मोरङ 2मा विगत 7 वर्षदेखि कृषि अभियन्ताको रूपमा निरन्तर काम गरिरहेको छु। यसको बीचमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको मोरङ 2को प्रत्यक्षतर्फको उम्मेद्वार थिएँ र 82 सालको पनि म अन्तिम 5 गते 3 बजीसम्मको म उम्मेद्वार, आकांक्षी होइन, म 3 बजीसम्मको उम्मेद्वार हुँ।
आकांक्षी हुनुहुन्थ्यो नि?
त्यस पछाडि भएको खेलबाट म हार्दै रहँदा मेरो क्षेत्र हार्यो, मेरो भूगोलका मतदाता हारे, त्यहाँको माटोले हार्यो, त्यहाँका युवाको सपनाले हार्यो। र हजुर हजुर
तपाईँको प्रेस विज्ञप्ति सुने है, मैले सुने, रासपा किन छोड्नुभयो खास?
मैले रासपा छोड्नुको पहिलो कारण भनेकै यो जुन पछिल्लो निर्वाचन मुभमेन्टमा भइरहेको गतिविधिहरू छ, यो गतिविधिहरू एकदमै शङ्कास्पद मैले देखिसके पश्चात यो देशको माटो जोगाउनुपर्छ भन्ने उद्देश्यले मैले रासपा छोडेको। म उम्मेद्वार नभएर छोडेको होइन कि उम्मेद्वार थिएँ भने म त्यो सबै बुझ्न पाउँदिनँ थिएँ, म एउटा सिपाही हुन्थेँ। उम्मेद्वार नभएपछि त्यो सबै बुझ्दा, त्यहाँ हुने चलखेलहरू बुझ्दा चाहिँ यो देशको माटो खतरामा छ भनिसकेपछि अनि मैले त्यो रासपा छोड्ने निर्णय गरेँ। मैले यो 1 महिना 10 दिनको अन्तरालमा पार्टी नेतृत्वसँग बारम्बार मेरो उम्मेदवारी कसले किन के कारणले खोसियो भन्ने क्वेसनको एन्सर 1 महिना 10 दिनसम्म नपाइसके पश्चात त्यो पार्टी नेतृत्वले दिन नसकेको जवाफ चाहिँ यो रासपाले दिन सक्दैन, यसभित्र गम्भीर षड्यन्त्र छ जसले यो देशको माटो हराउँदैछ भन्ने कुरा बुझिसके पश्चात मैले त्यहाँ बसिरहन सकिनँ।
जस्तो रवि र बालेनको मिलनले के संकेत गर्छ, भोलि मुलुकलाई कता पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
होइन, मैले रवि र बालेन मिलिरहँदा त्यो एउटा पोलिटिकल मुभमेन्ट हुन्छ जसले यो देशलाई विकासको युगमा, नयाँ युगमा लान्छ भन्ने विश्वास गरेको थिएँ। तर त्यो मिलन चाहिँ नितान्त सत्ता अथवा सत्ताको लागि कुनै शक्तिले गरेको एकता भन्ने बुझिसके पश्चात मैले यो माटोलाई न्याय गर्नुपर्छ भनेर नै म यहाँ आइपुगेको। बुझ्नु है। फेरि
झापा 5 का मतदातालाई के भन्न चाहनुहुन्छ?
झापा 5 का मतदाता अधिकांश शिक्षित युवा भाइहरू, जेनजी पुस्ता, नयाँ पुस्ताका साथीहरू जति पनि हुनुहुन्छ, हिजो म आफै पनि झापा 5 को रासपाको संगठन गरिरहँदा यी दमकका, गौरादहका, गौरीगञ्जका, कमल गाउँपालिकाका अधिवेशनहरू गराएर हिँडेको मान्छे, तपाईँहरू तमाम झापा 5 का रासपा कर्मीहरू मेरो अनुहारलाई हेरेर मैले आज पार्टी जिताउन होइन, यो देश जिताउन चालेको अभियानमा मेरो आँखामा आँखा जुधाएर त्यो ठगेन्द्र न्यौपानेको फिगर तपाईँहरू तमाम रासपा कर्मीले हेर्नुहुन्छ। मेरो फिगरमा कुनै राज्यप्रति, यो देशप्रति गद्दारीको फिगर देख्नुभयो भने।